नमस्ते, फेसबुक लाइभमा जोडिनुहुने सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। दर्शकहरू, दक्षिण कोरियाको सोलबाट प्रत्यक्ष रूपमा फेसबुकमा जोडिएको छु। आजको कार्यक्रम हामी यहीँबाट प्रत्यक्ष रूपमा प्रसारण गर्न गइरहेका छौँ। आजको कार्यक्रम विशेष छ, अन्य कार्यक्रम जस्तै विशेष छ। विशेष गरेर आजको कार्यक्रमलाई हामीले स्टुडियोबाटै सञ्चालन गर्दा जसरी सञ्चालन गर्थ्यौँ त्यसै गरी नै सञ्चालन गर्ने सोच बनाएका छौँ। हामी कोसिस पुरै हाम्रो रहिरहनेछ। खालि यो लोकेसन हाम्रो स्टुडियोको ठाउँमा दक्षिण कोरियाको सोलमा, सियोल अथवा सोलमा हामी छौँ र फर्मेट त्यही, तरिका त्यही प्रस्तुत हुनेछ। आजका विषयहरूबारे यहाँलाई जानकारी गराउन चाहन्छु म। आजको कार्यक्रममा हामी हुन त संयोगवश दक्षिण कोरियाकै एउटा विषय पर्न गएको छ। भर्खरै यहाँको नेपाली राजदूतावाससँग सम्बन्धित एउटा विषय समावेश गर्नुपर्ने भएको छ। महामहिम राजदूतज्यूले भन्नुभएको टिप्पणी यहाँ चर्चाको विषय बनेको छ। अर्जुन जङ साई जो राजदूतज्यू हुनुहुन्छ, उहाँले अभिव्यक्त गर्नुभएको विषय महामहिम राजदूतज्यूको अभिव्यक्तिलाई लिएर केही प्रश्नहरू हामीलाई आएका छन्। पत्रकार महासङ्घका केन्द्रीय अध्यक्षलाई प्रमुख अतिथि बनाइएको कार्यक्रममा प्रोटोकल मिच्नुभयो तपाईँहरूले, यो पित पत्रकारिता भयो। मलाई प्रमुख अतिथि बनाउनु पर्थ्यो प्रोटोकल वाइज, तपाईँले मलाई प्रमुख अतिथि आशय मात्र उहाँको व्यक्त गरेको मैले, मलाई प्रमुख अतिथि नबनाएर तपाईँले अरू कसैलाई प्रमुख अतिथि बनाउनु भयो, यो प्रोटोकललाई मिच्नुभयो। तपाईँले जान्नुहोस्, तपाईँले सिक्नुहोस्, यो पत्रकारिता हो कि पितकारिता हो भन्ने अभिव्यक्ति उहाँले व्यक्त गरेसँगै आज नचाहँदा नचाहँदै हामीले यो विषयलाई स्पष्ट पार्ने निर्णय गरेका छौँ। आजको कार्यक्रममा हामी प्रत्यक्ष रूपमा यो विषय कुराकानी गर्छौँ र महामहिम राजदूतसँग कुराकानी गर्नेछौँ आजको कार्यक्रममा। त्यो सँगसँगै आजको कार्यक्रममा पप्पु कन्स्ट्रक्सनका बारेमा कुराकानी गर्न गइरहेका छौँ। विशेष गरेर पप्पु कन्स्ट्रक्सनका सञ्चालकलाई पक्राउ पुर्जी जारी गरिएको भनिएको सन्दर्भमा पप्पु कन्स्ट्रक्सन लामो समयदेखि सञ्चालनमा आएको कन्स्ट्रक्सन कम्पनी हो। हरिनारायण रौनियारले केही समय अगाडि मात्र आफ्ना सुपुत्रलाई हस्तान्तरण गरेको अथवा ओनर बनाएको अथवा प्रोप्राइटर बनाएको कुरा सबै सामु स्पष्ट नै छ। यस सन्दर्भमा यी जति पनि कामहरू अधुरा रहे अथवा जुन विषयलाई लिएर पक्राउ पुर्जीसम्मको काम भयो, त्यसमा हरिनारायण रौनियारको दोष बढी छ कि उनका सुपुत्रको बढी दोष छ, यो बारेमा कुराकानी गर्न गइरहेका छौँ र अन्य यससँग सम्बन्धित विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ आजको कार्यक्रममा। र एउटा भन्सारको विषय पनि आजको कार्यक्रममा छ। कपिलवस्तु भन्सारमा कसरी सामानहरू ल्याइन्छ भन्ने विषय पनि आजको विषयमा हामीले समावेश गरेका छौँ। त्यस सँगसँगै थुप्रै अन्य विषयहरू पनि छन्। हामी केही बेरमा प्रत्यक्ष रूपमा प्रसारित हुने तयारीमा आइरहेका छौँ। म यो सोल टावर ब्याकग्राउन्डमा देखिन्छ होला, तपाईँलाई देखाउने कोसिस म गरिरहेको छु। दर्शक महानुभावहरू, यहाँबाट म कार्यक्रममा प्रत्यक्ष रूपमा प्रसारित हुने जमर्को गरिरहेको छु। म केही दृश्य देखाउन सकेँ भने म कोसिस गर्छु। राति यहाँ अबेर भइ नै सकेको छ, 11:30 लगभग 12 बज्न आँट्यो होला यहाँको। तर यहाँ हामी उपस्थित छौँ। यी केही बेर अगाडि यो जुन बिल्डिङ तपाईँ देखिरहनु भएको छ बहुत झिलिमिली थियो। तपाईँलाई त्यहाँको दृश्य देखाउन म अत्यन्त लालायित थिएँ, तर यतिखेर चाहिँ रात सायद 12 बजेपछि बत्ती निभाइँदो रहेछ, 12 बज्नु अगाडि अथवा 11 बजीतिर निभाइँदो रहेछ र यो मनमोहक दृश्य तपाईँसँग सार्न पाइनँ। एनिवेज, आजको विषय, आजको कार्यक्रम को विषयबारे यहाँलाई जानकारी गराइसकेको छु। कार्यक्रम विशेष छ आजको कार्यक्रम र हेर्ने कोसिस यहाँहरूले गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु र फेसबुक लाइभबाट अहिलेलाई बिदा चाहन्छु। धेरै दर्शकहरूको नाम देखिरहेको छु, उहाँहरू सबैलाई एकमुष्ट रूपमा धन्यवाद दिन चाहन्छु। केही बेरमा आजको कार्यक्रम प्रस्तुत हुनेछ। आजको कार्यक्रम नियमित रूपमा स्टुडियोबाट प्रस्तुत हुने फर्मेटमा प्रस्तुत हुनेछ। हामीलाई हेर्नुहोला, छुटाउनु भयो भने हाम्रो युट्युब च्यानलमा केही बेरपछि हामी राख्नेछौँ। अहिलेलाई म फेसबुक लाइभबाट दक्षिण कोरिया सोलबाट बिदा चाहन्छु। केही बेरमा न्युज 24 टेलिभिजनमा लाइभ प्रसारण हुनेछु, हेर्ने प्रयास गर्नुहोला। नमस्ते।